स्याउ कुहिएको देख्दाखेरि तपाईँलाई नरमाइलो लाग्दैन?
नरमाइलो लाग्दो, रमाइलो न के गर्नु न, रमाइलो नलागे नरमाइलो रमाइलो के लाग्दो त्यस्तो खडा गयो मिनेट गयो हामी।
त्यही त, यस्तो दुःख गरेर
दुःख कति हुन्छ बाबा, रात पनि सिँदैन त्यो खाँदा त्यो चिमुडा हुँदा नि त त्यो चिमुडा त्यसले रातभरि पनि खाँदा दिउँसो त्यो काग खाँदा त्यो अरू त्यो के हुन् के हुन् सब चल्ला खाँदा भए रातभरि पनि त्यो गलाई लाग्नु पर्यो, दिउँसो पनि गला पुरपुरा त काग खाँदैन थिए, अहिले त कागले उमाले जति खाइले
त्यस्तरी दुःख गरेर उ गरेको स्याउ।
दुःख गरे के काम यो। हेर्नु छाती चिरिँदो रे आखिरी कुहियादेखि।
हजुरको नाम के हो नि?
मेरो अङ्गहरा माता
ए, अनि कति भयो तपाईँले यो स्याउ फार्म गर्नुभएको?
यो फर्म गरेको भएका 15-16 भन्दा बढी भयो होला के।
स्याउ फार्म गर्नुपर्छ भनेर कहाँबाट सिक्नुभयो त? पहिले हुन्थ्यो कि नै यहाँ स्याउ?
यहाँ केही हुँदैन थियो, हामी आफै गऱ्यौँ।
ए, पहिला हुँदैन थियो है।
नै।
अनि सधैँ यहीँ बस्नुहुन्छ कि कस्तो, आजभोलि मात्र बस्नुहुन्छ?
सधैँ यहीँ बस्छ।
ए, सधैँ यहीँ बस्नुहुन्छ। अनि स्याउ चाहिँ के बिक्री भएको छ नि त, खासै के हुन्छ?
केही बिक्री हुँदैन, यहाँ सडी गली खड गएका छन् बगैँचामा, के गर्ने।
ए, गाडी नभएर हो कि खासै के भयो?
गाडी नभएर के गर्ने, छैन राख्ने ठाउँ नभई यहाँ खेतमै राखेँ।
राख्ने ठाउँ पनि छैन है? ए, त्यति राख्ने। अब यो स्याउ के गर्नुहुन्छ त?
के गर्ने, यस्तै सडे हामी पुरा बाँदर आउने खाने अरू के गर्ने,
अनि यति राम्रो स्याउ छ, यति राम्रो स्याउ छ, अनि के गर्ने त यसलाई?
यसलाई यहीँ पुरै बस्यो के गर्ने।
यतिकै कुहुने भयो।
कोही
ए, यसभन्दा अगाडि अलि बेच्नुभयो कि नै?
नाइ ना अलि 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 न
अलिअलि न, ए गाउँतिरै खाने लग्यो।
गाउँतिरै न।
ए, कति कति बुटा छन् तपाईँको फार्ममा?
600 बुटा छ।
600 बुटा छन्। राम्रो फल्छ स्याउ?
फल्छ राम्रो।
ए, स्याउ फले पनि अब यति हुन् कि त अरू पनि ठाउँ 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 कुहेर राख्नु भएको छ?
झन् त माथि घरमा छन्, एउटा छन् त्यहाँ दुनियाँभरि अन्त खेतबारी।
ए, यो बिक्री भएको भए फाइदा हुन्थ्यो,
फाइदा हुँदो त्यो के गर्ने,
यो त्यत्तिकै खेर गयो।
खेर गयो रोड भए नि यस्तो कहाँ खर जाने।
ए, अनि कतिजना परिवार हुनुहुन्छ नि?
हामी चारजना मात्रै आफ्नै उ त अरू त धेरै हौँ, के गरा पऱ्यो
ए, चारजना। ए, अनि यहीँ बस्नुहुन्छ हिउँद बर्खाइ?
यहीँ बस्छ।
ए, स्याउ त यस्तो राम्रो स्याउ रहेछ होइन? बजारतिर गयो भने कति खान्थ्यो होला?
बजार बाहिर त कति खाँदा
ए, अनि स्याउ लिने मान्छे यहीँ आउँछन् कि तपाईँले?
के खाने, यहीँ आउँछन्
यहीँ आउँछन् आउन त। यो चाहिँ स्याउ बिक्री नभएर के अरे स्याउको चना सना केही बनाउनु हुन्न त?
खेतमा। चना अलिअलि बनायो भने कहाँ कामले बनाउन मिल्दैन,
ए, काममा व्यस्त हुनुभयो।
अरू गोरु बाछा हुँदा अनि के गर्ने कहिले बेला कहाँ
ए, यो स्याउबाट अरू त जुस पनि बन्छ अरे, अनि जुस पनि
बन्द भन्दै थिएँ, के गर्नु आफू बनाउनु नमिल्दो टाइम लाग्यो। दुई तिनजना भए नि हुने थियो, एकजनाले त केही गर्न सकिँदैन।
यस ए, एकैजना एक्लैजना मान्छे है। अनि यो यहाँ पाउने स्याउ अरूभन्दा के मिठो हुन्छ, कस्तो हुन्छ?
मिठो हुन्छ यहाँको, यहाँको बराबर मिठो त कहीँ पनि छैन।
यहाँको मिठो हुन्छ? ए, अनि के किन रहेछ त यहाँ मिठो हुने? चिसो भएर होला त?
चिसाल त होला,
ए
यहाँका जति त जुम्लातिरै पनि हो कि नै स्याउ मिठो।
ए, यहाँको त्यस्तो राम्रो मिठो हुन्छ।
यहाँको पहिला आया भन्दा सन्तैबाट यहाँको स्याउ
ए, यहाँको स्याउ। ए
यो बगैँचा पहिला आया भन्दा सबैले भन्दा अब खाने मान्छे त हामीलाई के थाहा
ए, तपाईँलाई थाहा छैन पहिला आएको? ए ए, अनि यो स्याउलाई चाहिँ प्याक गरेर कार्टुनमा लिने त्यस्तो केही व्यवस्था छैन है?
छैन।
नत्र प्याक गरेर कार्टुनमा लिने, समयमै लिने भएको भए।
रोड भइहाले हुँदो हो नि, रोडै नै कहाँ कार्टुनमा कहाँ पुर्याउने हो त, कार्टुन पनि आउनु पर्यो।
ए, यहाँबाट रोड पुग्ने ठाउँसम्म कति लाग्छ बोकेर लैजानु?
उतल गाउँ है त घरै
ए, गाउँै हो। कति हिँडेर कति घन्टा लाग्छ? 2 घन्टा?
2 घन्टा लाग्छ।
2 घन्टा बोक्नु पऱ्यो होइन? 2 घन्टा बोक्न नसकेर यत्तिकै ए बारीमै रह्यो।
यति खेतमा रह्यो।
अनि यो स्याउ लगाएको बुट्टामा तल केही लाउन मिल्छ कि मिल्दैन त?
मिल्छ यो सिमी लगाउँ
सिमी लगाउनुहुन्छ? सिमी हुन्छ?
हुन्छ।
अहिले सिमी लगाएर कति गर्नुभयो त?
खलान छुट्टी
चुट्नु भयो होइन? चुट्यो भने कति पो हुन्छ है?
ए यो स्याउ त अब त्यत्तिकै खेर गयो त
गयो त खेर के गर्नु, कति कति त्यो रासका रास थिए त्यो खुरुक्क त्यो माटाभित्र दबे।
बुँदाखेरि। ए ए
अझै माथि लाने हेर कट्ठा गर्नु बिहान कति हुँदा
ए ए अनि स्याउ फार्मबाट त्यसो चाहिँ अहिलेसम्म फाइदा गर्नु आएन, घाटै हुन्छ?
कोही छैन फाइदा।
फाइदा।
ढोर भए नि फाइदा हुँदो, के फाइदा हुने थियो?
दुःख कतिको हुँदा
ओ दुःख त खानापिनै पाइँदैन त।
यो स्याउकालाई?
स्याउकालाई काग खाँदा हुँदै चल्ला खाँदा सब रातभरि दिनभरि ऐराइ गर्ने त गला को अन्त के गर्नु, कोही आउँदैनन्, लिने पनि कोही नै भन।
ग्वाला लाग्यो अन्तिममा एकरी कुहाउने। ए
अब कि मस्त मान्छे भए आफू थिए त कोही यहाँ ग्वाल लाग्नु कोही लिनु, एकजनाले के गर्नु, ग्वाल लाग्नु कि लिनु त्यही त दुःख।
ए त्यो साह्रै दुःख छ। अनि अरू यस्तै गरी कुहाउनु हुने भयो, अब यो मल हुने भयो।
मोबाइल भयो भयो जे भयो के गर्ने।
अनि यहाँको लुकेको मानौँ, यो लुकेकै हो, यो लुकेकै हजुरहरूले बाहिर प्रकाशित गरिदिनुहुन्छ भनिकन आशा छ हाम्रो भने।
लुकेकै छ है।
अनि तपाईँहरूले त्यो गरिदिनु नेपाल सरकारसँग सबभन्दा किसान किसान गरे, किसान मात्रै, हामी किसान नाम मात्र किसान छ, खासै किसान गरेको चिजहरू ठाउँमा पुग्न सकेको छैन।
ए त्यही त, त्यही त, यति धेरै स्याउ फलाउनु भएको छ।
छ त छैन नि, हेर्नु न अब यतिको स्याउ फले यो पहिला यो वडा नम्बर 1 को पहिला नम्बरको फर्म भने यही हो।
ए
यहाँभन्दा पछिका त छन् उनीहरूलाई छन् र अलिअलि अलिअलि फलेछन्। अहिले अब एकजना ठेकेदार आएर अलिअलि लियो, माटाभित्रै धेरै तोडियो।
ए
पहिला सुरुमा लाउँदाखेरि के हुन्छ त यो ठाउँमा केही पनि हुँदैन भनेर भने मान्छेले, तर गऱ्यो भने हुँदो रहेछ।
ए
अब पहिला यहाँ गरे, दुःख गरे, अब अहिले हामीले पनि सिक्यौँ, हामीले पनि केही 15-20 बोटा, 30 बोटा, 40 बोटा, 100 बोटासम्म पनि कसैले पुगाएका छौँ भने अब किसान नाम मात्रै छ। खासै गरी कृषि क्षेत्रमा अब हुम्लाको लागि भन्दाखेरि अहिलेसम्म कुनै किसानले पनि यस्तो नेपाल सरकारको सुविधाहरू पाया होइन न सोच छ है मेरो त। अब भाउ हामी नपाया हौँ कि अन्तिम पनि नपाया भन्ने छ के।
यो क्षेत्रमा कुन कुन जातको स्याउ फल्छ यहाँ खासै होइन?
यो क्षेत्रमा अहिलेसम्म प्रयोग भएको रेड र गोल्डन मात्रै हो, अब त्योभन्दा अरू प्रयोग गरिएन है।
ए
अब बिस्तारै यो यहाँ बल्ल फल्यो, अनि हामीले पनि केही बोटा लगाएका छौँ, त्यो फल्यो भने कस्तो फल दिन्छ त, अब त्यसको अनि ऊ स्वाद कस्तो छ त, अनि त्यो स्वादको लागि अब परीक्षण गरेर फेरि अरू बोटा रोप्ने प्रक्रिया पनि गर्ने भन्ने। अब जो जतिको लेखतिर अरू व्यवसाय केही छैन, पाठा पाल्ने अनि फर्म गर्ने बस्ने, अरू अब केही छैन।
ए अनि अरू अन्त क्षेत्र
बच्चाहरू पढाउने पनि यही हो, अब आफूकन लुगा रोटी र खाने पिने गर्ने पनि यही छ, अब केही छैन।
कतिको फाइदा हुन्छ खासै?
फाइदा त अब के भनौँ, अहिलेसम्म फाइदा भए केही नै। आया दाजुभाइले केही 5 रुपियाँ दानु अलिकति लिया खान्, नत्र अहिलेसम्म आया नै त्यति।
कुहिरो जान्छ।
त्यसका परेलले हिमाचल गएर सिके हन्।
ए हिमाञ्चल गएर सिक्नुभयो।
हिमाचल गएर अब यो बोटाको न मल दिने अनि काटछाँट गर्ने सबै कुरा त्यहीँ सिके हन्।
ए उहाँहरूले तपाईँले सिकाउनुहुन्छ कि नै? ए
सिकाउँछन्, त्यो त सिकाउँछन्। आफूले जाने कुरा त केही हामीले जाने केही संस्थाले हामीलाई पनि सिकायो बाँडे। अब स्याउ बनिए के हो नि त भन्ने थिए पहिला, अहिले त स्याउ बनिए त यो पो रहेछ।
पहिला
मैले अस्ति रेडियो सिआइनमा सुने, अनि त्यो मुस्ताङको स्याउ गरे 7 करोड भित्रिया गरे, स्याउले मात्रै 7 करोड भित्रिया गरे भने त्यो ठाउँ के छुट्टै स्याउ फल्यो होला त, फल त उही त हो।
स्याउले मात्र।
तर उहाँ किन बजार नजिक भए कारण यहाँ अब के भइदियो भने कहाँ पो तल रोड माथि टुप्पाबाट स्याउ फल्न लाग्यो, अब गरौँ के, बर्बाद भइदियो के हो।
ए
यो भएर अब पत्रकार बिन्दुले जसरी पनि यहाँको लागि केही राष्ट्रसम्म पुर्याइदिनुहुन्छ भन्ने आशा लागिरह हामीकन।
अनि यो स्याउको यहाँतिर चाना बनाउने, जुस बनाउने त्यस्तो केही मेसिनहरू नपाएर हो कि खासै के
यो त मेसिन पनि अब बल्ल बल्ल स्याउ फले यति थाहा पो के भयो, मेसिन पाइँदाखन् अक्कुउँद भन्ने पनि थाहा छैन हामीलाई।
थाहा छैन? ए
अब बल्ल बल्ल काटछाँट गर्ने त यिनीहरूले तल हिमाचल गएर सिकेर ल्याए। अब यहाँ भन्दा त कृषि आया, कृषि दुईजना बिउ दिन सक्दैन भने यत्रो फर्म गर्न तिमीले दिन सक्छ त? सक्दैन नि। हो त्यो भएर नेपाल सरकारको अहिलेसम्म जो जति फर्म गरे दाजुभाइ भए पनि अरू कृषिभन्दा कृषिमा पनि छैन। कृषिमा पनि नेपाल सरकारको बजेट छुट्याउँदैनन् कि छुट्याउँदैनन् कि गर्दैनन् कि खास गर्ने कृषकले त्यो छुट्याए बजेट पाएको छैन
अनि यस्तो गरी तपाईँले यत्रो स्याउ खेर फाल्नु भएको छ होइन, गाउँपालिका यहाँको स्थानीय तहलाई यस्तो स्याउ खेर गयो भनेर भन्नुहुन्न र?
भनिकन सुनिदिए भयो, सुन्ने मान्छे पनि हुनु पऱ्यो क्या, सुनिदिँदैन नि त।
ए
अब अरू हामी जहाँ पो जे पो गरौँला, जसरी भए पनि राज्यसम्म यो कुरो पुर्याइदिनुहुन्छ भनिकन हामी आशा ढुक्क हुन्छौँ।
हजुर।
रोड बने जसरी पनि पुर्याइदिनु हुनुहुन्छ भनिकन अब आधासम्म त ल्याइसके, आधासम्म ल्याएर त्यो उयो आफ्नो बजेट पचाउने काम मात्रै भयो, खास रोड त क्लियर भएन।
ए
त्यो रोड क्लियर गरिकन पुगाइदिनु भनिकन हामी अनुरोध गर्छौँ। परनिमा कसो छ भने एक दिन दुई दिन काम गऱ्यो भने एक दुई कट्टा चामल आइजान्छ भइगयो। हामीले कतिपय जग्गा पनि बाँझो राख्यौँ, लेक जग्गा अहिले अहिले भर्खर भर्खर हामी कमाउन सुरु गऱ्यौँ भने लेक बने लेखै हो कि कुइडा मुनि खा उति बेला भन्नुहुन्थ्यो कि कुला मुनि खा, कुला मुनि भने तुम्चोतिर भयो, खेत भयो।
खेत भए
अब यहाँ कुइडा मुनि भने लेक भयो, अब लेक थियो तर लेखकन बाटो भइदिएन।
लेक भयो, बाटो भइदिएन, उनीहरूले यसरी स्याउ खेर गए।
बाटो नहुन कारण अब यो भएर स्याउ खेर गए। यो जसरी भए पनि हजुरहरूले यो कुरो पुर्याइदिनुहुन्छ भन्ने आशा छ।
अनि यो स्याउमा चाहिँ अरूभन्दा चाहिँ अन्त ठाउँको भन्दा चाहिँ स्वाद चाहिँ के फरक छ?
भइदिनु। स्वाद हुनको कारण त यो माटोको कारण पनि हो। माटो यहाँ अब जस्तै रातो माटो छ नि, रातो माटोमा के हुँदो रहेछ भने यसमा चिस्यान बढिरहँदो रहेछ।
ए
कालो माटोमा के हुन्छ फक्क गइहाल्दो रह, यसमा रातो माटोमा चिस्यान रहिरहने। अनि यो अनि राम्रो रुढी भने अनि राति माटो फुटाल्नु गाह्रो, यो त्यस्तो गाह्रो हुन्छ।
ए यसको हावापानी र माटोले गर्दा चाहिँ यहाँको स्याउ चाहिँ साह्रै मिठो।
हो त्यो भएर राम्रो छ भन्छन् है। अब यो अब हामी त स्याउ बनियो, यो गेडा देख्यौँ मिठो मान्यौँ खायौँ, राम्रो नराम्रो के थाहा छ त, त्यही थियो। अहिले अब सबैले अब यो पालिकातिर त्यहाँतिर लिँदाखेरि होइन यो कल्खे एक नम्बरको स्याउ राम्रो छ है भनेर भन्ने। अब राम्रो नराम्रो खास बजारतिर गएबाट थाहा हुने हो। अब यहाँतिर यहीँ कुहिया गडापडै कुहिया राम्रो कि नराम्रो थाहा छैन, त्यही छ।
यहीँ कुहिया छ।